हामी आज सानो ट्राभलिङ गर्ने हिसाबले हिँडिरहेछौँ। कहाँ पुगिन्छ थाहा छैन, सानो जर्नीमा हिँडिरहेछौँ। Good morning. अहिले हामी लमजुङबाट माथि लगभग 17 किलोमिटर घाँडी डाँडा राइनोसकोटमा बास बस्यौँ र अहिले हामी राइनोसकोटबाट देखिने प्राकृतिक दृश्य कैद गर्ने हिसाबले हामी यो डाँडामा उक्ल्यौँ।
यो राइनोसकोट।
राइनोसकोट।
हजुर।
यो कसको दरबार थियो पहिला?
यो पहिला द्रव्य शाह र चाहिँ नरहरि शाह भन्ने थियो। त्यसमा चाहिँ द्रव्य शाह चाहिँ पारी लिक्लीकोटमा गयो, अनि चाहिँ यहाँ चाहिँ नरहरि शाहको चाहिँ दरबार चाहिँ।
हिजो हामी आउने बित्तिकै होमस्टेमा बस्यौँ र होमस्टेको दाइले यहाँको बारेमा हामीलाई विस्तृत रूपमा भन्नुभएको थियो। रातभरि पनि यो उकालो ठाउँबाट चाहिँ हिमालहरू हेर्ने हाम्रो कौतूहलता थियो र बिहानै नभन्दै हामीले सनराइज पनि खिच्न पायौँ।
अहिले हामी राइनोसकोटबाट थोरै दूरीमा ओह्रालो झर्दै एउटा सानो गाउँमा आइपुग्यौँ। एकदमै राम्रो छ यो गाउँ।
अहिले उठेर बिहानै पो जानुपर्छ, यसरी निस्केर आउँछ, रातभरि निस्केर आउँछ। यो घाम अहिले यहाँ आइपुग्यो।
अनि आमाको नाम?
मेरो नाम त यौ कुमारी गुरुङ।
हामी अहिले सानो बाटो यात्रा गर्ने दौरानमा सानो अडचन देखा परेको हुनाले थोरै मेहनत गरिरहेछौँ र बाटो देख्न सक्नुहुन्छ एकदम उकालो छ। गाडीले अलि उकालो चढ्न गाह्रो भए जस्तो महसुस भइरहेछ। बल्ल बल्ल मुस्किलले हामी उकालो चढ्न सक्यौँ। राइनोसकोटबाट ट्राभल गर्दै हामी कल्की भन्ने ठाउँमा आइपुगेका छौँ।
घर कहाँ हो नभन मलाई, घर छैन बैरागी जोगीले। घर कहाँ हो नभन मलाई, घर छैन बैरागी जोगीले। घर राम्रो माकेको सोलीले, माथि राम्रो नाकेको फुलीले।
गुरुङहरूको लोसार यानि कि नयाँ वर्षको क्षणमा हामी छौँ। केही महत्त्वपूर्ण कुराहरू पनि हामी कैद गर्नेछौँ। हामी पनि रमाइरहेका छौँ भने उहाँहरू पनि रमाउँदै हुनुहुन्छ।
सबैले यो पाठ चाहिँ सिक्नुपर्छ र एकदमै रमाइलो सौहार्दपूर्ण तरिकाले चाहिँ यो कार्यक्रम सम्पन्न भएको छ।
यहाँको लोसारलाई यहीँ छोडेर अब हामी अर्को गन्तव्यतर्फ लाग्दैछौँ। तपाईँलाई हामी यसरी नै हरेक ठाउँमा, हरेक क्षेत्रमा हामीले देखेका कुराहरू प्रत्यक्ष रूपमा देखाउँदै जानेछौँ। अब हामी फेरि अर्को ठाउँमा जाउँ र अर्को ठाउँका अर्कै मान्छेहरूका रहनसहन र शैलीहरू हेरौँ। हामी देख्न सक्छौँ यहाँ गोर्खाको बारपाकाको नजिकै छौँ हामी। भूकम्पको केन्द्रबिन्दुको नजिक भएको हुनाले पनि यहाँका घरहरूमा कोही पनि बसेको छैन। अहिले सबै भूकम्पले गर्दाखेरि यो घरहरू भत्काइदिएको छ, यहाँ बस्नु योग्य नै छैनन्। अहिले हामी देउराली गाउँमा आइपुगेका छौँ। हाम्रो दाईहरू जुन अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई चिया बनाएर एकदम रेडी पार्नु भएको जस्तो छ। Good morning. हामी हिजो पोखराको लागि भनेर हिँड्दै थियौँ, तर बाटोमा हामीलाई धेरै किसिमको कुराले अवरोध भयो, किनभने बाटो बन्दै थियो र बाटो यस्तो थियो, भिरालो पाखामा डोजरले खनेको अवस्थामा चाहिँ त्यहाँ विभिन्न ठुल्ठुला खाल्टाहरू थिए र त्यसले हामीलाई एकछिन अल्मलायो।
ठाउँको नाम यस्तो अनौठो छ है, याद गर्ने एकदम गाह्रो। सो हामी आज अल्काटारमा छौँ र बिहानै आज मर्निङ वकमा पनि निस्क्यौँ र अल्काटारलाई कैद गर्ने सोच पनि राख्यौँ र फाइनली हामी अहिले अल्काटारमा छौँ।
नमस्ते, सन्चै हुनुहुन्छ?
द्रव्य शाह चाहिँ यही राइनस्कोटको पेरिफेरीमा चाहिँ उनले चाहिँ भैँसी पालेर बस्थे। त्यति बेला गोर्खामा मगरहरूले राज्य गर्थे। टिकाको दिनमा दौडिएर जो अगाडि पुग्यो उसले त्यो वर्षको राज्य गर्थ्यो।
आक्रमण प्रत्याक्रमण कुनैले पनि गर्न नपाई भनेर गोर्खालाई गोर्खै त्यतै बस, लमजुङलाई लमजुङै बस भनेर भनेको एउटा सिम्बोलिक एउटा चाहिँ साह्रै टाढा छैन, यहाँबाट
कति टाढा छ यहाँबाट?
15 मिनट लाग्छ हिँडेर जान।
15 मिनट लाग्छ। हामी पनि जाम्ला। हामीले त्यसलाई उजागर गर्नलाई एक फेर यो चाहिँ विश्व शान्तिको लागि।
हामीले इतिहासमा पढेअनुसार चाहिँ यो बालुवामा चाहिँ नरहरि शाहले द्रव्य शाहलाई चाहिँ मार्ने षड्यन्त्र गरेर हतियार लुकाएर बाउको श्राद्ध गर्ने न्यु पारेर चाहिँ भाइलाई उताबाट बोलाए। त्यहाँ पारि एउटा बगैँचा छ, जुन बगैँचालाई चौकीको बगैँचा भन्छ। त्यो बगैँचामा गोर्खाली सेनाहरू आएर बसे। यहाँ चाहिँ नरहरि शाहले हात हतियारसहित यहाँ माथि चाहिँ लमजुङे सेना राखे। राख्दाखेरि अब दुई भाइको बिचमा द्वन्द्व हुने भयो भन्ने कुरो चाहिँ आमा बसन्तावतीले पत्ता लगाइन्। त्यो पत्ता लगाएपछि उनले चेपेमा गएर डुबेर आफ्नो स्तन निचोरेर दुध बगाएर यहाँबाट चाहिँ कुनै पनि हालतमा तिमीहरूले वारिपारी तर्यौ भने मेरो दुधको चाहिँ के अरे ऋण लाग्नेछ र तिमीहरू चाहिँ अगति पर्नेछौ भन्ने खालको चाहिँ एउटा बाध्यता गराएर चाहिँ उनले त्यस पछाडि दुधारा बगाएर चाहिँ यो चेपेबाट वारिपारी नगर्ने चलन पनि थियो र यस अगाडिका शाह वंशका राजाहरू कोही पनि तरेका थिएनन् भन्ने सुनिन्छ। र मात्रै 18 सालमा नै होला, 18 सालमा चाहिँ राजा महेन्द्रले चेपेघाटबाट चाहिँ लमजुङ छिरेर पोखरा निस्किएर गए।
हामी अल्काटारबाट पोखरातिर लाग्दैछौँ र अबको यात्रा हाम्रो पोखरातर्फ हुँदैछ।
मर्निङ सनराइज पनि भइसकेको छ। लेक साइडमा आएर हिजो राति बास बस्यौँ। हिजो हामी अल्काटारबाट पोखरातिर लागेका थियौँ र फाइनली म यहाँ देख्न सक्छु ब्युटिफुल, एकदमै राम्रो छ। माछापुच्छ्रे देखिरहेको छु म मेरो आँखा अगाडि। र अहिले हामी पाण्डुनगरमा छौँ। अलिकति गर्मी पनि छ, पोखराभन्दा चाहिँ अलिकति गर्मी नै छ भन्नुपर्छ। हामी यो ठाउँमा सुटिङको लागि आएका थियौँ, हाम्रो सङ नाम्लोको ड्रामा सुटको लागि। सो हामी फेरि त्यही ठाउँमा आयौँ र एउटा इन्फर्मेटिभ कुरा चाहिँ के हुनसक्छ भने पाण्डुनगरमा एउटा यस्तो होमस्टेहरू छ यहाँ, जहाँ तपाईँहरू आएर मजाले बस्न सक्नुहुन्छ। अनि it's kind of cool atmosphere छ यहाँ। ल आयो आयो। ल।
दसैँ आयो तिहार आयो सबका घरमा मासु, गरिबको आँखामा त मोती जस्ता आँसु। ए साइला दाइ कहाँ गयो पानी खाँदा न्याउली झुरायो, ए साइला दाइ कहाँ गयो पानी खाँदा न्याउली झुरायो। अब म अर्को पूर्वेली गीत एउटा भनिदिउँ त।
ल,
सिखारो खेल्ने सिखारे दाजु मृग पर्यो गाभिनी, फापरका पुटमा झुडिएर मर्छु बिजोग हेर पापिनी।
हाम्रो राष्ट्रिय सङ्घ नाम्लोको डामाको छायाङ्कनको दौरानमा हामी यो गाउँमा आएका थियौँ र यहाँ देख्न सक्नुहुन्छ सानसानो झुपडीहरू, माटोले लिपेका घरहरू, बालबालिकाहरू जो बरफ चुस्न मस्त छन्। के बाबुको नाम?
मेरो कृष्ण।
कतिमा पढ्नुहुन्छ?
2।
अनि के के विषय पढाइन्छ स्कुलमा? स्कुलको नाम के हो?
थाहा छैन मलाई त।
स्कुलको नाम थाहा छैन? ल यो त अचम्मै भयो। ल उसलाई किन लाज लादिएको त? त्यत्रो ठुलो दिदीले झन् बुझ्नुपर्ने है। ताली बजाउ हो। कलङ्कीबाट राइनोस्कोट र राइनोस्कोटबाट अल्कटार हुँदै हामी पोखरा पुग्यौँ र पोखरा एक दिनको बास पश्चात हामी पोखराबाट पाण्डुनगरको लागि आज यहाँ आइपुग्यौँ। र यात्रामा धेरै कुराहरू देख्न भोग्न पाइँदो रहेछ भन्ने हामीले महसुस गऱ्यौँ, होइन त?
एकदम। कलङ्कीबाट अहिले पाण्डु नगरसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरू देख्ने मौका पायौँ र ती कुराहरूलाई चाहिँ अलिकति कलात्मक रूपमा कैद गरेर तपाईँहरूलाई यो डकुमेन्ट्री प्रस्तुत गर्दैछौँ।
हाम्रो यो डकुमेन्ट्री छिट्टै नै युट्युब मार्फत अपलोड हुने नै छ।
यहाँहरूको माया र सद्भावप्रति हामी सधैँ कृतज्ञ छौँ।
हामीलाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्ते, जय नेपाल।
जय नेपाल।